आज मिति २०८१ साल भदौ २७ गते बिहिबार, तदनुसार सन् २०२४ सेप्टेम्बर १२ तारिक भाद्र शुक्ल पञ्चमीको नवमी तिथि। 27 नक्षत्रको आधारमा राशिको नाम निर्धारण गरिन्छ। नक्षत्र अनुसार 12वटा राशि हुन्छन्। चन्द्रमा अनुसार राशि र नक्षत्रका पद अनुसार नाम राखिन्छ। त्यही आधारमा व्यक्तिको दैनिकीको विषयमा भविष्यवाणी हुन्छ। सुरु गरौँ आजको पहिलो राशि मेष राशि। मेष राशि हुनेहरूका लागि आज तपाईँको क्षमता प्रदर्शन गर्ने दिन हो। कर्मचारी हुनुहुन्छ भने बढुवा हुनेछ। जटिल काममा साथी र सङ्गठनले साथ दिनेछन्। प्राविधिक क्षेत्रबाट लाभ हुनेछ। व्यापार र व्यवसायमा परिवारको साथ मिल्नेछ। त्यसैगरी दोस्रो राशि रहेको छ वृष राशि। आज भौतिक पूर्वाधारका साधन खरिद गर्ने समय छ। शुभ कार्यमा सहभागी भएर लाभ लिने समय छ। टाढा टाढाका साथीहरूसँगको भेटले नयाँ अनुभव प्राप्त हुनेछ। मनमा उत्साह बन्नेछ। परिवारसँगको सम्बन्ध अटुट बन्नेछ। त्यसैगरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आफ्नै कारणले महत्त्वपूर्ण अवसर गुम्ने खतरा छ। शिक्षा र स्वास्थ्यमा भएको लगानीबाट राम्रो आम्दानी हुनेछ। बिहानै शिवको दर्शन गर्न सके दिन शान्त हुनेछ। परिवारमा मेलमिलाप हुने योग छ। प्रेम सम्बन्ध सुमधुर बन्नेछ। त्यसैगरी अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि पुराना समस्याको समाधान गरेर नयाँ कामको सुरुवात गर्ने योग छ। अरूलाई भड्काएर आफ्नो काम बनाउने दिन छ। खानपानमा सामान्य भोजनले त बुझाउनु पर्नेछ। परिवारमा तपाईँको भनाइ लागू नहुने भएकाले सचेत बन्नु राम्रो हुनेछ। त्यसैगरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूका लागि सरस्वतीको साथ मिल्ने दिन छ। शिक्षाको क्षेत्रमा जोस र जाँगर चल्नेछ। प्राविधिक शिक्षामा गरेको लगानीबाट नाफा हुनेछ। महत्त्वपूर्ण विषयमा सफल बनाउन मेहनत गर्नुपर्नेछ। प्रेम सम्बन्धमा सुधार हुनेछ। त्यसैगरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूका लागि पूर्वको लामो यात्रा नगर्नु राम्रो हुनेछ। तपाईँका पुराना साथीसँगको भेटले मन शान्त बन्नेछ। अधुरा कामको सुरुवात हुनुका साथै न्यायिक क्षेत्रमा तपाईँका पक्षको न्याय हुनेछ। बाहिरी कुराको जति ताप भए पनि परिवारमा शान्त वातावरण बन्नेछ। त्यसैगरी अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुनेहरूका लागि नाम, इज्जत र शान बचाउनलाई खर्च बन्नेछ। साथीको बलमा काम गर्ने बानीले अप्ठ्यारो स्थिति आइपर्न सक्छ। विश्वास गरेका साथीले कित्ता परिवर्तन गर्ने जोखिम छ। शिक्षा र स्वास्थ्यको लगानीबाट उत्साह बन्नेछ। परिवारसँगको प्रेममा सहजता रहनेछ। त्यसैगरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि धनलक्ष्मी योग परेको छ। हरेक ठाउँबाट रोकिएका काम सञ्चालन हुनेछन्। स्वदेशमै लगानीका सम्भावना पत्ता लाग्नेछन्। ठुलाबाट आधार र सानाबाट सम्मान मिल्ने दिन छ। साना कुरामा अलमल नगर्नु फाइदा हुन्छ। त्यसैगरी अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुनेहरूको लागि तपाईँको बोलीमा मिठासता भएकाले व्यवहारमा विश्वास गर्ने दिन छ। प्रतिस्पर्धी शान्त रहनेछन्। अप्रिय समाचारले मन अशान्त हुन सक्छ। सामाजिक सेवामा अवसर जुट्नेछन्। परिवारसँगको सम्बन्ध सुमधुर बन्नेछ। त्यसैगरी अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुनेहरूका लागि इच्छा विपरीतका काम आइपर्नेछन्। खानपानमा ख्याल नगर्नाले रोगको प्रकोप बन्ने जोखिम छ। धार्मिक अभियन्तासँगको भेटले मन शान्त बन्नेछ। बिहान पन्छीलाई दान दिएमा दिन शान्त बन्नेछ। त्यसैगरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि मध्ये 7.5 दशा रहेकाले साथीभाइ टाढा हुनेछन्। थालेका काम अधुरा नै रहनेछन्। चन्द्रमा तपाईँका लागि अनुकूल भएकाले प्रगति हुनेछ। बिहान स्नानपछि सूर्य दर्शन गरेमा परिवारमा शान्ति मिल्नेछ। त्यसैगरी अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुनेहरूका लागि साथीको कुरा काट्ने बानीले आज तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। बिहानै गणेशको भजन सुन्न सकेमा दिन सहज बन्नेछ। लगानीको क्षेत्रबाट उल्लेखनीय उपलब्धि हात लाग्नेछ। परिवारसँगको सम्बन्ध सुमधुर बन्नेछ।